नमस्कार साथीहरू, बीएसएम आइज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी स्लोपलाई कुन कुन फर्ममा एक्सप्रेस गर्न सकिन्छ त नि भन्ने कुराको जानकारी यो भिडियोमा दिनेछौँ। अब लागौँ भिडियोतर्फ। आज हामी तपाईहरूलाई स्लोपको बारेमा केही जानकारी, स्लोपलाई हामीले दुईटा टर्म्समा एक्सप्रेस गर्न सक्छौँ, एउटा डिग्रीमा, एउटा gradient. Slope or gradient of a line describes the direction and the steepness of the line. डिग्रीले direction देखाउने, ग्रेडियन्टले स्टिफनेस देखाउने। त्यस कारणले म यो भन्दैछु कि स्लोपलाई हामीले दुईटा टर्म्समा एक्सप्रेस गर्न सक्छौँ। डिग्री जसले डाइरेक्सन सो गर्छ, अर्को ग्रेडियन्ट जसले स्टिफनेस दिन्छ लाइनको। हामीसँग यहाँ एउटा फिगर छ। यो फिगर यहाँ हामीलाई एक्स एक्सिसमा एक्स कोअर्डिनेट छ, वाइ एक्सिसमा कोअर्डिनेट छ। एउटा हामीले लाइन तानेछौँ, त्यसको अब एङ्गल कति छ, कुन एङ्गलमा, डिरेक्सन कता हो र यसको स्टिफनेस ग्रेडियन्ट कति हो फाइन्ड आउट गर्नु। हाम्रो slope express as angle, slope express as angle भनेको छ। अब एङ्गल हामीलाई थाहा छ, थिटा, थिटा भनेको के हो? हाम्रो एङ्गल भयो, स्लोप एङ्गल। थिटा भनेको के हो? ट्यान थिटा भनेको हामीलाई थाहा छ, ट्यान थिटा भनेको वाइ बाई एक्स हो, Y by x. Theta equal to tan inverse y by x भयो। Theta equal to slope angle equal to tan inverse y by x. हाम्रो जहाँ थिटा भनेको एङ्गल भयो, जुन रेडियन्ट पनि रेडियनमा पनि हुनसक्छ, डिग्रीमा। एक्स भनेको हाम्रो होरिजेन्टल र मिटर फिट, वाइ भनेको अब हामीलाई इक्जाम्पल दिएर हामी अब यो कुरालाई हामी एकदम राम्रोसँग बुझ्ने प्रयास गर्छौँ। Theta equal to slope angle equal to tan inverse y by x. Y भनेको के हो? राइज, भर्टिकल राइज, र 2 भनेको के हो? हाम्रो एक्स होरिजेन्टल रन भनेको 26.6 डिग्री भनेको 1 meter vertical 2 meter horizontal run छ र 1 मिटर भर्टिकल राइज छ भने हाम्रो त्यति बेला स्लोप एङ्गल कति हुन्छ? 26.6 डिग्री हुन्छ। त्यस्तै गरी स्लोपलाई हाम्रो ग्रेडको फर्ममा पनि हामीले एक्सप्रेस गर्न र ग्रेडको फर्ममा हामीले कसरी एक्सप्रेस गर्न सक्छौँ भने स्लोप के अरे स्लोप ग्रेडको जहिले पनि पर्सेन्टमा हुन्छ है। ग्रेड भनेको जहिले पनि पर्सेन्टमा हामीले एक्सप्रेस गर्नुपर्ने हुन्छ। वाइ बाई एक्स भनेको rise by run into 100%। Example लिएर हामी यहाँ हेर्न सक्छौँ। हाम्रो वाइ भनेको 1 छ जुन राइज, र एक्स भनेको 2 छ र मल्टिप्लाई 100% गरेपछि 50% यसको हाम्रो के आयो? स्लोप आयो। कुन फर्ममा? ग्रेड भन्ने फर्ममा। यही सेम इक्जाम्पल हाम्रो एङ्गलको फर्ममा 26.6 डिग्री आयो भने ग्रेडको फर्ममा 50% स्लोप आयो। र त्यस्तै गरी स्लोपलाई हामीले प्रोपोर्सनको फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ। N is to 1। N भनेको के हो? होरिजेन्टल हो, 1 भनेको भर्टिकल हो। सरी, यहाँ मिस्टेक भयो। एन भनेको हाम्रो यो भर्टिकल हो, 1 भनेको होरिजेन्टल। भर्टिकल कति छ हाम्रो? 1 छ, होरिजेन्टल 1 भनेको के हो? हाम्रो होरिजेन्टल हो। थोरै मिस्टेक भएछ यहाँ। के गर्नु भने एन is to 1 भनेको छ है, होरिजेन्टल भर्टिकल बाई होरिजेन्टल हो र भर्टिकल 1 छ, यो होरिजेन्टल, यो भर्टिकल 1 हुँदा होरिजेन्टल कति हुने भयो? होरिजेन्टल कति हुने भयो? होरिजेन्टल हाम्रो 1:2 छ है, हाम्रो 1:2 छ, भर्टिकल 1 छ है। म यहाँ तपाईँलाई लेखेर सम्झाउने प्रयास गर्छु है। यहाँ इङ्क कता छ टेक्स्टमा? यसो गरौँ, कसो गरौँ भने जस्तै एन is to 1 भनेको भर्टिकल बाई होरिजेन्टल हो है। यो जुन मैले केरेको छु योलाई सही मान्नुहोस्, भर्टिकल बाई होरिजेन्टल। र भर्टिकल हाम्रो कति छ? 1 छ, होरिजेन्टल 2 छ है। भनेपछि भर्टिकल is भर्टिकल 1 छ, होरिजेन्टल 2 छ, ठिक छ। तर एन is to 1को फर्ममा हामीले यदि यसलाई एक्सप्रेस गर्नु पऱ्यो भने है, होरिजेन्टललाई 1 राखौँ भने भर्टिकल कति हुन्छ? आधाले घट्ने भयो, 0.5:1 हुने भयो है। एन is to 1को फर्ममा लाग्ने लैजाने हो भने हाम्रो चाहिँ के हुने भयो? 0.5:1 हुने भयो। एन भनेको 0.5 र 1 भनेको 1 नै भयो है। एन भनेको जुन भर्टिकल हो जो 0.5 हुने भयो, 1 भनेको होरिजेन्टल हो नि जुन 1 नै हुने है। यसरी हामीले चाहिँ स्लोपलाई हामीले तिनवटा फर्ममा चाहिँ हामीले के एक्सप्रेस गर्नु।